अहिलेको जिन्दगी हाम्रो त यसरी चलिरहेछ, सुती सुतै। सबैले ערב טוב सबैले।
ערב טוב.
הכל בסדר?
הכל
יאללה, תודה רבה.
Very very good, thank you very much. यस्तो दामी बनाउनु भयो बोजूले केक।
לא, אני רוצה להוציא את הלימון מהאגוזים, יש באגוזים לימון.
बबाल बबाल। जे। Okay. Hello everyone, good morning and welcome and welcome back to my another new vlogs. नेपालमा बसौँ त बाढीको डर, अनि घरमै बसौँ त फ्युचरको डर, अनि इजरायलमा बसौँ त वारै वारको डर, डरै डरको जिन्दगीमा धेरै दिनपछि मैले आजको भ्लग स्टार्ट गरिरहेको छु 5 बजेर 14 मिनटमा। सो सबैभन्दा पहिला त सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाजेको सर्ट भिडियो मैले राखेको थिएँ। 20 सेप्टेम्बरमा चाहिँ बाजेको जन्मदिन थियो, 84 वर्ष ठ्याक्कै पुग्नुभयो। अनि सबैजनाले धेरै शुभकामना दिनुभएको थियो बाजेलाई, त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु बाजे र मेरो मनैबाट। अनि हामी सबैजनालाई तपाईँहरूले एकदमै धेरै ख्याल राखिदिइराख्नु भएको छ। अहिले यहाँनिर वार अझै पनि चलिरहेको छ, अझै पनि हमला भइरहेको छ, हामी घरबाट निस्केको छैनौँ। अनि बाजे बोजू मेरो लागि सबैजनाले र आफ्नो ख्याल राख्नुहोला, बाजे बोजूको ख्याल राख्नुहोला भनेर सबैजनाले कमेन्ट मार्फत लेखिदिनु भएको थियो। त्यसको लागि पनि सबैजनालाई एकदमै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। अहिले म बाहिर निस्केको भनेको यही लुगा धुन मात्र हो, त्योभन्दा अरू काममा म बाहिर निस्केको नै छुइनँ। अहिले एउटा यहाँनिर ठुलो चाड पनि आउनु आँटेको छ, त्यो सँगसँगै वार पनि भएको कारणले घर सफा गर्ने दिदी पनि आउनु भएको छैन, त्यही भएर लुगा चाहिँ अहिले मैले नै धुलाइराखिदिएको छु बाजे र बोजूको लागि। आज भोलिको मौसम एकदमै दामी छ, हावा यस्तो मजाले चलिरहेको छ कि धेरै दिन भयो। अहिले मानिसहरू अति आवश्यक काम बिना अरू कोही पनि बाहिर निस्केको छैन। अनि विद्यालयहरू पनि प्रायः बन्द नै छ, कोही कोही ठाउँमा चाहिँ खुलिएको छ अरे, तर धेरै जसो ठाउँमा चाहिँ विद्यालय कलेजहरू पनि बन्द नै छ। अहिलेको जिन्दगी हाम्रो त यसरी चलिरहेछ, सुती सुतै। सबैले ערב טוב सबैले।
ערב טוב.
הכל בסדר?
הכל בסדר.
बाजेको पनि एकदम ठिक छ अरे। אתה מפחד ממלחמה सबैले?
כל אחד מפחד ממלחמה.
म मात्रै होइन, सबैजना डराइराखेको छ भन्दै हुनुहुन्छ। के गर्नु, डर सबैलाई छ होइन। सो बोजूले आज बनाउनु भयो केक। ए चाहिँ केक सप्ताह चाहिँ
עוגת דבש.
उगा दबास भन्छ अरे यसलाई।
משנורת.
उगा दबास भनेको चाहिँ मौरीको महबाट बनाइएको। इगुजिम के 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 हाल्नु भएको छ यहाँनिर। नखोन त अत्रो चाहिन्छ इम्जे लसी मुला।
כן. לא, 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 שיהיה חור. אתה תחזיק לי ואני אשים. אחר כך שותה הכל, זה עוגה ששותה הכל.
के?
כן, כל המיץ.
यो सबै रस चाहिँ भरे एकछिनमा केकले रसाउँछ अरे।
תשים, שים פה, לאט לאט.
बेजे सामा निसार मासु मेलेमान
לא, זה לימון, לימון, מה מלא, תביא, תשים.
के רוצה?
כן, הכל אני רוצה, בטח. הכל זה לימון, אל תדאג. הלימון הזה, טוב. יאללה, תודה רבה.
Very very good, thank you very much. איך יצא?
דיל, איפה אתה שם את זה?
Look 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 यस्तो दामी बनाउनु भयो बोजूले केक।
שהסבא לא ייגע.
हात सप्ताह पो
לא, אני רוצה להוציא את הלימון מהאגוזים, יש באגוזים לימון.
बबाल बबाल। जे ओके।
וואי, זה טעים, דיל, מאוד טעים.
כן, יהיה לנו טעים מאוד.
אתה רואה כבר שותה הכל.
כן. לפני שנה סבא אכל קצת ואת מעצבנת, נכון?
וואי, הייתי הורגת אותו, הרס לי.
अघिल्लो वर्षको चाडमा चाहिँ बाजेले अलिकति खानुभएको थियो, बोजू एकदम रिसाउनु भएको थियो, נכון סבתא? ומה נשמע סבתא? הכל בסדר?
ברוך השם, הכל בסדר. זה יתקרר, אחר כך אתה שם ככה.
אוקיי.
טוב?
אוקיי.
ככה, וזה על זה.
כן.
טוב?
אוקיי.
נגיד ככה, ככה, וזה פה, ככה שזה לא.
כן, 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 אני יודע. עכשיו לשים.
לא, זה חם מאוד, עוד קצת שיתקרר.
אוקיי. बबाल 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 भयो केक। एकछिनमा यो रस जति पनि छ नि, यो रस चाहिँ सबै यसले सोसाउँछ भन्नुभएको छ। यो चाहिँ गुलियो छ कि के छ थाहा छैन, बोजूले लाउनु भएको। अनि खतुल पनि यहाँ छ। खतुल खतुल म्याउ, ए खतुल खतुल खतुल। अब केक बनाएपछि त्यो सबैजना भएपछि काटेर खाउँला भन्ने हुन्छ नि त। अनि बोजूले पनि पोहोरको साल पनि यही चाडको लागि बनाउनु भएको थियो। अनि बाजेले चाहिँ सोध्दै नसोधिकन काटेर दुई तिन टुक्रा चाहिँ पिस बनाएर खाइदिइहाल्नु भएछ क्या। अनि बोजू एकदम रिसाउनु भएको थियो, अनि त्यही भन्दै हुनुहुन्छ क्या बोजूले। बाजे त सुती पनि सक्नु भइसक्यो। त लोर चलिसो।
כן, אני רוצה רגע אחד, נו.
Go go go. बोजूलाई यहाँबाट सुत्न जानु भनेपछि यस्तो गाह्रो हुन्छ कि बल्ल बल्ल सुत्न जानुभयो बोजू पनि। अहिले भर्खर नै यो फुल चाहिँ बाजेले जन्मदिनमा पाउनु भएको थियो, ओइलिनु आँटिसक्यो, 4 दिन कि 5 दिन भइसक्यो नि त बाजेको बर्थडे सकेको पनि। अहिले यहाँनिर लगातार कन्टिन्यू हमला भइरहेको छ, दिनमा दुईचोटि तिनचोटि त साइरेन नबजेको दिन नै छैन, अनि दुई तिनचोटि ड्याम ड्याम डुमडुम नगरेको त दिन नै छैन। यहाँनिर कन्टिन्यूसम्म कन्टिन्यू साइरेन बजिरहेको छ। अनि अरू जग्गामा पनि हाइफा, अफुला, नजरेत भन्ने सिटीहरूमा पनि दिनकै नै अहिले चाहिँ हमला भइ नै रहेको छ। अनि त्यसै कारणले नै अहिले हामी बाहिर निस्केको छैनौँ। अनि यो हमलाले चाहिँ एकदमै समस्या चाहिँ बाजेलाई परेको छ। बाजेको उपचार भनेको नै बाहिर लानु, फ्रेस हावा खुवाउनु र सामान्य एक्सर्साइज गराउनु थियो। त्यो नै बाजेको सबैभन्दा ठुलो उपचार थियो। त्यो अहिले मैले गराउनु नै पाएको छैन। डक्टरले भन्नुभएको पार्किन्सन, डेमेन्सिया, अल्जाइमर भएको मान्छेलाई चाहिँ त्यो गराउनु एकदमै एकदमै जरुरत छ भनेर मलाई भन्नुभएको थियो। त्यो भएर मैले डेली बाजेलाई बाहिर लाने गर्थेँ, मैले बात गर्ने गर्थेँ, ठाउँहरू देखाउने, फ्रेस हावा खुवाउने गर्थेँ। त्यो चाहिँ गर्नु पाएको छैन। त्यो भएर पनि होला बाजेलाई एकदम गाह्रो पनि भइरहेको छ घरभित्रको घरभित्र भएर। अनि बाजेले बाहिर घुम्न पनि मन पराउनुहुन्छ घरमा बसिराख्नु भन्दाखेरि। सो बाजेलाई एकदम यसले चाहिँ अलिकति गाह्रो भइरहेको छ। सो हामी त एकदमै सन्चै छौँ, fit and fine, and I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। यहाँको वारसँग त्यति साह्रो डर त लाग्दैन बाहिर ननिस्केसम्म। हाम्रो घर चाहिँ एकदमै फलामबाट बनिएको, तपाईँहरूलाई पहिला पनि मैले भनेको थिएँ। अनि छोरीको घर पनि नजिकै छ, अनि अरू सङ्घ संस्थाहरू पनि यहाँनिर धेरै छ हामीलाई चाहिँ उद्धार गर्नको लागि। अनि अहिलेसम्म त्यस्तो दिन त आएको छैन र नआओस् पनि, तर डर त भइहाल्छ मनमा होइन। आँखै अगाडि दुई चारवटा घर चाहिँ जलेको मैले देखेको छु, बम झरेको देखेको छु, त्यो भएर मनमा अलिकति डर छ। त्यो भएर अहिलेसम्म हामी बाहिर गएको छैन। सो आजको लागि यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने like, comment and share गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.